यो चाहिँ पथरी संसार नगरपालिका वार्ड नम्बर 5 को वडा कार्यालय हो। यस वडा कार्यालय क्षेत्रभित्र रहेको वडा कार्यालयदेखि सिधै अगाडिको यो बाटो चाहिँ प्रदेश सरकार मातहत लीला बल्लभ अधिकारी मार्फत आएको बजेट 10 लाख बजेटले भर्खर सम्पन्न भएको यो बाटो
यो बाटो चाहिँ यो पथरी शनिश्चरी नगरपालिका वडा नम्बर 5 र 6 को सिमानाको बाटो, अर्थात् यसलाई चाहिँ वडा कार्यालयको दुईटै वडा कार्यालयको अगाडिको बाटो। यो बाटोमा चाहिँ आजभन्दा 2 महिना अगाडि चाहिँ सामान्यतया खाल्टो खुल्टी रहँदाखेरि त्यो खाल्टो खुल्टीलाई चाहिँ नगरले चाहिँ खाल्टाखुल्टी पुरेको अवस्था हो। र तुरुन्तै फेरि लगभग 10-15 दिन पछाडि पथरी शनिश्चरी 5 नम्बर र 6 नम्बर वडाकै विकट ठाउँको लागि भनेर 10 लाख रुपियाँ विनियोजन भएर आएको प्रदेश सरकारबाट। र त्यो पैसा चाहिँ जुन ठाउँमा विकट ठाउँमा लगानी हुनुपर्ने हो त्यो ठाउँमा लगानी नभएर चाहिँ अहिले यो वडा कार्यालय अगाडि हसन्त बजारबाट प्रहरी चौकी, अस्थायी प्रहरी चौकीदेखि अलिक वर एउटा कलभर्ट छ, कलभर्टसम्म चाहिँ यहाँ चाहिँ अब एक नम्बर गिटी गरेको भन्ने कुरो भएको छ र गएर गरिएको पनि छ। र वास्तविक बजेट हाल्नुपर्ने ठाउँमा हालेर चाहिँ नहालेर चाहिँ यस्तो अलिकति सुगम भएको अलिक राम्रो ठाउँमा चाहिँ बजेट हाल्दाखेरि चाहिँ अलिकति नराम्रो भएको हो।
कति प्रदेश सरकारले कतिको हाल्यो?
10 लाख रुपियाँ।
नगरले
नगरको चाहिँ अब त्यो चाहिँ अब एक मर्मत सम्भारबाट के कति त्यो चाहिँ थाहा भएन।
मर्मत सम्भार
नगरले चाहिँ अब आफ्नै विधि प्रक्रिया पुरा गरेरै खाल्टाखुल्टी पुरेको,
जस्तै यो बाटो प्रदेश सरकारले बनाउँदै गर्दा तपाईँ त वडा सदस्य, तपाईँहरूलाई यहाँ जानकारी भएन?
केही जानकारी भएन। यो रातारातै बाटो बनियो, एक रात या बढीमा 2 रातमै बाटो बनिएको बाटो हो यो बाटो।
10 लाख बजेट विनियोजन भयो। 10 लाख बजेटमा यहाँका स्थानीयका भनाइअनुसार लगभग 3-4 टिप्पर चाहिँ यहाँनिर मिस्किटी ल्याएर यहाँ लाएर चाहिँ यो बाटो आजभन्दा 1-2 वर्ष अगाडि पनि यस्तै थियो। वडा कार्यालयमा त नगरपालिकामा त अथवा ग्राभल बनेर चाहिँ यो सम्पन्न भइरहेको थियो। अहिले फेरि 10 लाख बजेट बनेर स्तर उन्नति गरेको बाटो, यसको स्तर उन्नति यस्तो छ। यो 15-20 दिन अगाडि मात्र यो बाटो सम्पन्न भइसकेको। एकै दिनमा राति आएर चाहिँ 3-4 टिप्पर गिटी बालु हालेर चाहिँ अनि रातारात पेलेर भोलिपल्ट सम्पन्न भएको भन्ने सुन्नमा आएको छ। यस्तो छ, प्रदेश सरकारबाट आएको बजेट यसरी दुरुपयोग भएको छ। यहाँ यो तरिकाले चाहिँ काम भइरहेको छ। तर यहाँका सम्बन्धित निकाय वडा कार्यालय, नगरपालिका कसैले पनि यो चासो लिएको देखिँदैन। प्रदेशको बजेट हो भन्छन्, प्रदेशको बजेट भनेर चाहिँ पन्छिने काम गरिएको छ। आफ्नो वडाभित्र, आफ्नो नगरभित्र यसरी बाटो बनिँदा कुन बाटो कसरी बनियो त्यो बाटोको विषयमा पनि चासो राख्न नसक्ने र चासो नदिने जनप्रतिनिधि के का लागि, यहाँका कर्मचारी, यहाँका नगर प्रमुख, उपप्रमुख के का लागि? आफ्नो घरमा, आफ्नो नगरभित्र विकास भइरहँदा जहाँसुकैबाट आओस् स्थानीय सरकारलाई समन्वय हुँदैन, स्थानीय सरकारलाई सोधिँदैन। यो बाटो यति बनिरहँदा यहाँनिर 10 लाख रुपियाँ भ्रष्टाचार भएको छ, यो सिधै भन्न सकिन्छ।